नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
मुक्तक मण्डप।
र समग्रमा अब यो छोटो समयमा हिजो मात्रै यो फेरि यो चाडपर्वको बेला अलिकति सर्र जाँदाखेरि आफूलाई जे लाग्यो प्रभाववादी समीक्षण हो मेरो यो। मलाई पढ्दाखेरि मलाई जे मलाई छोयो, जेले छोयो त्यसलाई मैले यहाँ प्रस्तुत गर्ने प्रयास गरेँ। यसका लागि म फेरि पनि मलाई यो जिम्मेवारी दिने यो प्रतिष्ठान र प्रधान सम्पादक, सम्पादक मण्डल सम्पूर्णलाई म हार्दिक आभार व्यक्त गर्दै म चार पङ्क्ति यहाँ प्रस्तुत गरेर म यहाँहरूसँग बिदा हुने अनुमति। उसो भएन भन्न अति सजिलो हुन्छ, जनताहरूले नेताहरूलाई भने जस्तै। यसो भएन उसो भएन भन्न अति सजिलो हुन्छ, गुणहरूमा आँखा चिम्ली दोष देखाउन सजिलो हुन्छ। यसो भएन उसो भएन भन्न अति सजिलो हुन्छ, गुणहरूमा आँखा चिम्ली दोष देखाउन सजिलो हुन्छ। गहिराईमा डुबुल्की मारी सिपी खोज्नु गाह्रै कुरा, गहिराईमा डुबुल्की मारी सिपी खोज्नु गाह्रै कुरा। सतहमा जाल फ्याँकी माछा मार्न सजिलो हुन्छ, सतहमा जाल फ्याँकी माछा मार्न सजिलो हुन्छ। यिनै चार पङ्क्तिका साथै म फेरि पनि मलाई यो जिम्मेवारी दिनुभएकोमा सम्पूर्णलाई र यो सभालाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै मैले छुटेका कुराहरू मेरा आदरणीय मित्र आख्यानकार वरिष्ठ समालोचक वनमाली निराकारजीले मैले छुटेका कुराहरूमा उहाँबाट पूर्ति हुनेछ भन्ने अपेक्षा गर्दै र यहाँ अरू स्रष्टाहरूबाट पनि कुराहरू आउनेछन् र मैले पनि सिक्नेछु भन्ने कुरा यहाँहरू समक्ष राख्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। जय साहित्य।
विमोचन गर्ने, सार्वजनिकरण गर्ने र यहाँहरूका बीचमा केही बोल्ने अवसर पाएँ। विद्वान मित्रहरूलाई अत्यन्त हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु, साहित्य भनेको समाजको दर्पण हो। त्यसले समाजको भविष्य कोर्ने एउटा साधन पनि हो, समाजलाई ठिक ठाउँमा डोर्याउने एउटा माध्यम पनि हो, विकृतिलाई करेक्सन गरेर ठिक ठाउँमा अगाडि बढ्न प्रेरणा दिने एउटा माध्यम हो। विगतमा हामी यो राजनीतिमा लाग्दाखेरि छाडा संस्कृतिका विरुद्ध साहित्यकारहरूले लेख लेखेर ठिक गीत, ठिक नाच, राष्ट्रप्रेमी नाच, आदरभावयुक्त भाषा प्रयोग गर्ने हिसाबले हामीलाई तपाईँहरूले प्रेरणा दिनुहुन्थ्यो। भाषण गर्दा अथवा त्यस्तो गर्दाखेरि पनि तुच्छ वचन बोल्नुहुन्न, जनताले मन छुने गरी बोल्नुपर्छ, शिष्ट भाषाले बोल्नुपर्छ, आदरणीय भाषाले बोल्नुपर्छ भनेर भन्नुहुन्थ्यो। त्यो तपाईँहरूले हामीलाई त्यसो भनेको सन्दर्भ यहाँहरूका लेखनबाट त्यसले बाँध फुटाल्यो भने फेरि अन्यथा पनि अर्थ लाग्ने हुन्छ। मैले भैरवालाई कम आँक्दिनँ, बुटोलमा पनि प्रगति त भएको छ, तर मैले रूपन्देहीमा सबभन्दा धेरै साहित्यमा लागेर योगदान दिने व्यक्तित्वहरू भैरवामा हुनुहुन्छ भन्ने मलाई लागेको छ। बुटोल र भैरवाको तुलना गर्दाखेरि बुटोलमा अझै बढी हुनुपर्ने हो, त्यो भएको छैन। र तिलोत्तमामा जसरी जमर्को गरेर तपाईँहरूले अगाडि बढ्नु भएको छ र स्थानीय सरकारले जुन साथ दिने कुरा गरेका छ, मलाई यसबाट पनि महसुस भएको छ कि साहित्यिक क्षेत्रमा लागेका व्यक्तित्वहरूलाई यो क्षेत्रमा योगदान पुर्याउनका लागि सरकारहरूले पनि साथ दिनुपर्छ भन्ने मैले आजको यो कार्यक्रमबाट महसुस पनि गरेको छु। स्थानीय सरकार तिलोत्तमाका प्रतिनिधिहरू यहाँ हुनुहुन्छ, उहाँहरूलाई आभार प्रकट गर्न चाहन्छु र अविरल रूपमा नयाँ नयाँ कार्यक्रम ल्याएर यहाँहरू अगाडि बढ्न सफल हुनुहोस्। डाक्टर मुरारी पराजुलीको अध्यक्षतामा रहेको यो कार्यक्रमलाई त्यही हिसाबले मैले यहाँहरूलाई आग्रह गर्दै फेरि पनि यहाँहरूले बोलाउनु भयो, त्यसको लागि म अत्यन्त हृदयदेखि आभार प्रकट गर्दै यहाँहरूको कार्यक्रम र आगामी दिनमा यहाँहरूका पाइलाहरू धेरै अगाडि बढुन्। र अन्तमा म भन्न चाहन्छु, र हाम्रा पुर्खाहरूले भन्ने गर्छन्, हाम्रो धेरै भन्दाखेरि मान्छेहरूले यो अध्यात्मतिर लाग्यो कि भन्ने पनि गर्छन्, त्यसो नभनिकन म के भन्न चाहन्छु भने यो भौतिक शरीर हामीले बाँचन्जेल जे गरियो त्यही गर्ने हो, मरेर गएपछि इतिहासमा रहला नरहला त आफ्नो ठाउँमा छ। यो कुरातर्फ हामी सबैले ध्यान दिएर समाजलाई केही गरौँ भन्ने भावना तपाईँहरूले जसरी राख्नु भएको छ यतातर्फ लाग्नुपर्छ भन्ने कुरा यहाँहरूका बीचमा राखेर मैले आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
यो तिलोत्तमा साहित्य कला तथा संगीत प्रतिष्ठान जुन गठन भएको छोटो समयमै केही गतिविधिहरू यहाँहरूले सुरु गरिसक्नु भएको छ। म आभार प्रकट गर्न चाहन्छु। यद्यपि राष्ट्रिय स्तरका धेरै ख्यातिप्राप्त कवि, मुक्तकार र साहित्यिकहरूको जुन सङ्गालो प्रकाशन चाहिँ भएको छ र यो कहाँ कसरी गरियो भन्ने पनि यसले अत्यन्तै महत्त्वपूर्ण भूमिका राख्ने मैले ठानेको छु। यस अर्थमा तिलोत्तमा नगरीको यो मुटु मणिग्राममा नवगठित संस्था र साहित्यिक संस्थाको नेतृत्वमा यो आज सार्वजनिकरण गर्न सफल हुनुभएको छ। आफैमा महत्त्वपूर्ण चाहिँ कुरा चाहिँ छ। यस्ता साहित्यिक कृतिहरूबाट विगतदेखि नेपालको परिवेशमा चाहे लोकतान्त्रिक आन्दोलनहरूको कुरा गरौँ अथवा विभिन्न अग्रगामी कार्यक्रमहरूमा मुक्तकको माध्यमबाट, कविताको माध्यमबाट, अरू साहित्यिक चाहिँ कार्यक्रमको माध्यमबाट जुन यहाँहरूले जुन खेलेको भूमिका अग्रणी चाहिँ छ, अत्यन्तै म सराहना व्यक्त गर्न चाहन्छु। र यो नगरपालिकाबाट पनि हामी संस्थागत रूपमा नगरपालिकाबाटै गर्न सकेनौँ होला, तर व्यक्तिगत रूपमा यहाँहरूको जुन भूमिका, जुन अग्रज साहित्यकारहरू हामी बिच हुनुहुन्छ र उहाँहरूले बुटोलमा गएर, काठमाडौँ गएर, भैरवा चाहिँ गएर आफ्नो भूमिका निर्वाह चाहिँ गर्नुभयो र आन्दोलनको एउटा उभार ज्वारभाटा सिर्जना गर्न चाहिँ योगदान चाहिँ गर्नुभएको छ। र हिजो अस्ति पनि नगरपालिकामा हामी बसेर हामी एउटा राष्ट्रिय स्तरकै एउटा मूर्तिकारहरूको सम्मेलन गर्ने निधो गरेका छौँ। त्यसको व्यवस्थापन अब यो प्रतिष्ठानले चाहिँ गर्नेछ। यो एउटा भर्खरै आसन्न यो दीपावली विगतमा हुने चाहिँ केही कार्यक्रमहरू अत्यन्तै तडक भडक खर्चिला चाहिँ भए, यसलाई व्यवस्थित गरौँ भनेर यहाँहरूले चाहिँ हामीलाई चाहिँ घचघच्याउनु भएको छ। यसलाई मुखारित चाहिँ गर्नको लागि तत्काल यो प्रतिष्ठानले उहाँहरूले हामी गर्छौँ, सकिन्छ, सम्भव छ भनेर एउटा चाहिँ कार्यक्रम पनि हामीलाई चाहिँ पेस गर्नुभएको छ। र हामी लगभग स्वीकृति चाहिँ मौखिक रूपमा दिएका छौँ। कार्यपालिकाले निर्णय गर्नेछ कि यो दीपावलीको पूर्व सन्ध्यामा यहाँहरूले राम्रो रिहर्सल गर्नुहुनेछ, तयारी गर्नुहुनेछ र एउटा नमुना एउटा चाहिँ भैली, ताकि हाम्रो चाहिँ आर्थिक चाहिँ उपार्जन गर्ने उद्देश्यले होइन, निश्चित ढङ्गले त्यहाँ चाहिँ सहभागीहरूले खुसी भएर स्वेच्छाले चाहिँ दान दिनु होला, त्यसलाई निश्चित क्षेत्रमा चाहिँ यसलाई प्रयोग गर्ने भन्ने निर्णय गरौँला र त्यसलाई अत्यन्तै स्तरीय खालको हाम्रो चाहिँ संस्कृति बचाउने खालको र नगरपालिकाका केही चाहिँ त्यस्ता सन्देशमूलक चाहिँ भनाइहरू पनि चाहिँ त्यसलाई मुखारित गर्ने खालको चाहिँ कार्यक्रम चाहिँ गर्ने गरी 2 दिन 3 दिन चाहिँ एउटा इभेन्ट चलाऊँ भनेर उहाँहरूले प्रस्ताव गर्नुभएको छ। हामीले स्वीकृति चाहिँ मौखिक दिएका छौँ। नगरपालिकाले गर्दा निर्णय गर्ने चाहिँ राम्रो कुरा हो जस्तो लाग्छ। र यस्ता हरेक चाहिँ गतिविधिहरूमा अब नगरपालिका यहाँहरूसँग हातेमालो गर्न, सहकार्य गर्न हामी तयार छौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। र सामान्य त्यो बोलीबाट चाहिँ हुने चाहिँ क्रियाकलापबाट त्यति प्रभाव नपर्ने र स्ट्रेस चाहिँ जे विषयमा स्ट्रेस दिन खोजेको त्यसमा चाहिँ नहुने, तर त्यही विषयलाई चाहिँ मुक्तकको माध्यमबाट, थोरै गीतको माध्यमबाट अनि त्यसलाई भनिदिँदा अझै त्यसलाई चाहिँ यसको चाहिँ गहिराइमा पुग्ने जुन एउटा चाहिँ विधि छ, त्यो विधिको एउटा चाहिँ उत्तम एउटा स्रष्टा यो मुक्तक मण्डप हो भन्ने मलाई लागेको छ। र आफैमा यसले निरन्तरता पनि पाओस् र यसलाई केही चाहिँ त्रुटिहरू छन् भनेर जुन वरिष्ठ साहित्यकार बालकृष्ण चाहिँ सरले राख्नुभएको छ, म पनि थोरै मैले सुरुमै मेरो आँखा पनि त्यहीँ पुगेका थिएँ, तर एक किसिमको चाहिँ व्यङ्ग्य पनि अत्यन्तै अतिरञ्जित चाहिँ खालका चाहिँ व्यङ्ग्य पनि देखिए। केही भाषाहरू पनि अत्यन्तै अशिष्ट भाषाहरू त्यही अलिकति चाहिँ घुमाएर मर्यादित चाहिँ भाषा पनि चाहिँ प्रयोग गर्न सकिन्थ्यो। यी कुराहरू सुध्रिँदै जानेछन् भन्ने सुझाव पनि चाहिँ म राख्दै आफ्नो भनाइ अन्त्य गर्छु।
लासहरू, सास फेरेका लासहरू, यिनीसित मेरो देश दिक्क छ। सास फेरेका लासहरू, यिनीहरूसित मेरो देश दिक्क छ। चाहे अरब जाऊ चाहे दुबई, यिनीहरूलाई पस्दा पस्दै दिक्क छ।
यो शब्द जुन छ मुक्तक भन्ने शब्द छ, त्यो एउटा सन्देशमूलक शब्द रहेको छ। पानीको एक बुँद यसै बिलाएर जान्छ, आँसुको एक बुँद मुटुसम्म भिजाएर जान्छ। मसँग सोध्छौ भने बुँद त रगतको महान, इतिहासमा गाढा रंग चढाएर जान्छ, इतिहासमा गाढा रंग चढाएर जान्छ। त्यति बेला नै 40 वर्ष अगाडि नै रगतको महत्त्वको बारेमा मैले प्रकाश पारेको थिएँ। मोटरको कुदाइमा बेपत्ता उडेको धुलो, त्यो धुलो होइन ठुलो हो लाग्छ।
त्यो धुलो होइन ठुलो हो लाग्छ जब त्यसले सिङ्गो मोटरलाई ढाक्छ। मुक्तक मण्डप यहाँ स्थापित भइसक्यो। स्थापित भई मात्रै सकेको छैन कि महिमा मण्डित पनि भइसक्यो। मुक्तक मण्डप महिमा मण्डित भइसकेको छ। यो काम यहाँबाट थाल्ने भयो। कति खुसी लागेछ, कति खुसी लागेछ, यस खुसीलाई शब्दमा व्यक्त गर्न सकिँदैन। तिलोत्तमा नगरपालिका बुटवल र भैरवा नगरपालिकाको बिचमा मलाई के लाग्थ्यो भनेदेखि अझै पनि लाग्छ, यो रूपन्देही जिल्लामा सात सातवटा नगरपालिका किन होला? मलाई त अझै मैले के कल्पना व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि बुटवल र भैरवा सबै मिलाएर एउटा महानगरपालिका बने पनि हुन्थ्यो, मेरो व्यक्तिगत धारणा, त्यस्तो पनि धारणा आएको हो। तर अहिले चाहिँ यो तिलोत्तमा नगरपालिकाका जुन गतिविधिहरू चाहिँ पढ्नमा सुन्नमा आउँछ है, त्यसले के लाग्छ भनेदेखि यी दुईटा नगरपालिकालाई यसले वैचारिक रूपबाट व्यावहारिक रूपबाट पनि घचघचाइराखेको छ। काम त यसरी पो गर्नुपर्छ, तिमीहरू के काम गरिरहेका छौ, यो खालको सन्देश चाहिँ नगरपालिकाले दिइरहेको जस्तो मलाई लाग्छ।
सङ्कटका बेला सान बचाउन सक्छ जो, दुनियाँलाई औँलामा नचाउन सक्छ जो। सङ्कटका बेला सान बचाउन सक्छ जो, आफ्नै बारेको आलोचना पचाउन सक्छ जो। सङ्कटका बेला सान बचाउन सक्छ जो, आफ्नै बारेको आलोचना पचाउन सक्छ जो। यत्र तत्र सर्वत्र चर्चा हुने उसैको हो, यत्र तत्र सर्वत्र चर्चा हुने उसैको हो, दुनियाँलाई औँलामा नचाउन सक्छ जो।
प्रकृति हुन्छ, हरेक भाषाको आफ्नो ध्वन्यात्मक संरचना हुन्छ। त्योभन्दा बाहिर जाने बित्तिकै त्यहाँ कृत्रिम आयोजना हुन्छ, सहज प्राकृतिकता हुँदैन। यसको उदाहरण खोज्न पर जानु पनि पर्दैन। नेपालीमा गजलको अहिले बाढी आएको भन्छौँ नि हामी। गजल धेरै भाषामा लेखिन्छ।
गोसाईकुण्ड गोसाईकुण्ड पाप धुन गए रे ती चण्डमुण्ड। 2। कस्तो तमासा, कस्तो तमासा, जालभित्र परेनन् ती ठुला माछा। तेस्रो छ, उनी अरब, उनी अरब जिस्काउन निमित्त आयो सरद। धन्यवाद।
संविधानबाट सम्बित झिकेर बचेको धान लगेर सुदूरमा पुर्याइयोस्, कानुनबाट का झिकेर बचेको नुन लगेर कर्णालीमा पुर्याइयोस्। लोक बिनाको लोकतान्त्रिक नेतामुखी नयाँ संविधान नेपालले पाएकोले, लोक बिनाको लोकतान्त्रिक नेतामुखी नयाँ संविधान नेपालले पाएकोले नेपालबाट ने झिकेर बचेको पाल लगेर सुकुम्बासीको छाना छाइयोस्, नेपालबाट ने झिकेर बचेको पाल लगेर सुकुम्बासीको छाना छाइयोस्।
कुरा यो नगरपालिका जहिलेबाट स्थापित भयो र चुनाव पश्चात नगरपालिकाका प्रतिनिधिहरू, जनप्रतिनिधिहरू आउनुभयो र नगरपालिकाको एउटा ढोका खोल्ने काम अगाडि बढेको छ। ढोका खोल्ने कामको साथसाथै यहाँ भएका प्राज्ञहरू, नगरपालिकाभित्र भएका स्रष्टाहरू र नगरपालिकाभित्र रहेका विज्ञाताहरूको प्रस्फुटन भएको छ। यसको लागि म समग्र नगरपालिका र तिलोत्तमा व्यापार सङ्घको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अचम्मका निर्णयहरू गरिन्छ, के नै गर्न सकियो र, आफ्नै कारणले आफै मरिन्छ, के गर्न सकियो र। अचम्मका निर्णयहरू गरिन्छ, के गर्न सकियो र, आफ्नै कारणले आफै मरिन्छ, के गर्न सकियो र। समाजमा गोरु ब्याउँछ भन्नेहरूको बहुमत जुटेपछि, समाजमा गोरु ब्याउँछ भन्नेहरूको बहुमत जुटेपछि ब्याउँदैन भन्ने दोषी ठहरिन्छ, के गर्न सकियो र। ब्याउँदैन भन्ने दोषी ठहरिन्छ, के गर्न सकियो र।
र लाग्ने क्रममा विभिन्न मत मतान्तरहरू सुन्दै गएँ। त्यो अनुसन्धानकै समयमा पनि म ठाउँ ठाउँमा कस्तो एउटा घेराबन्दी जस्तो अलिक त्यो पक्ष विपक्ष जस्तो त्यो राजनीतिमा जसरी हुन्छ नि एउटाले अर्कालाई निषेध गर्ने, त्यस्तो खालको प्रवृत्तिहरू हेर्दै गएँ। तर पनि मैले विश्वविद्यालयमा पढेको र मुक्तकका सन्दर्भमा आएका जे जति विचारहरू छन्, उत्कृष्ट विचारहरू छन्, तिनीहरूलाई परेलिसकेपछि ती उत्कृष्ट जुन विचारहरू थिए ती विचारहरूलाई मैले पछ्याएँ। अर्थात् उहाँहरूले भन्नुभएको थियो, लघुतम आयामको कविता मुक्तक हो। तपाईँ चारवटा पङ्क्ति, दुईटा पङ्क्ति, तिनवटा पङ्क्ति, छवटा पङ्क्ति, सातवटा पङ्क्ति राखेर लघुतम आयामको कविता कोर्नुहुन्छ, तर ती सबै कविताहरू कविता त हुन्, मुक्तक हुन्, तर प्रभावकारी मुक्तक होइनन्। मुक्तक होइनन् भनेर भन्न सक्दैनौँ। मुक्तक खास हुनका लागि चाहिँ त्यो अग्नि पुराणले चाहिँ तपाईँको त्यो 9औं शताब्दीमा भनिदिइसकेको छ, मुक्तकम श्लोक एवै कस चमत्कार क्षम सताम भन्नुभएको छ। तपाईँ एक श्लोकी हुन पर्यो र सहृदयलाई चमत्कृत गर्ने हुन पर्यो। अर्थात् पढ्नेलाई त्यसले चमत्कृत गर्न सकेन भनेदेखि त्यो मुक्तक हुन्न। जतिसुकै संसारको जतिसुकै अग्लो डाँडामा पुगेर जतिसुकै सेतो परेवा उडाए पनि आखिर चिलले झम्टा मारी छाड्छ, त्यो चिल अमेरिकाको राष्ट्रिय पक्षी हो। कति बेजोड छ यो गद्य भइकन। हामी खालि रुबाईमा मात्रै चाहिँ त्यो भेट्छ मात्रै चाहिँ नि मुक्तक हो, त्यसले मात्रै चाहिँ नि प्रभाव पार्न सक्छ, अरूले सक्दैन भन्ने यो खालको एउटा निषेध भइरहेछ। र अब यी कविताहरू मर्न लागिरहेछ। म आफै पनि यसमा चाहिँ त्यो अध्ययन गरिराखेको र यसलाई चाहिँ यो परिराखेको यो समस्या यो कुनै समयमा यहाँ यो छोटा यस्ता चोटिला अघि भने नि मैले त्यो चिलको बारेमा, त यी खालका कविताहरू मर्ने स्थिति चाहिँ आउन थाल्यो। यसकारण यिनलाई चाहिँ समेट्नुपर्छ है भन्ने हिसाबले यो मुक्तक मण्डप भन्ने पत्रिकाको आवश्यकता हामीले चाहिँ महसुस गरेका हौँ। र यो मात्रै नभएर तपाईँको कविताका विभिन्न स्वरूपहरू, जस्तो त्यहाँ एउटा षट्पदी कविता, दुई प्रकारको षट्पदी कविताहरू छ, कुण्डलिनी कविताहरू, त्यो 46 47 सालतिर चाहिँ बुधु राणा दाईले चाहिँ त्यो सुनाएको चाहिँ मैले कविताको एउटा कुनै एउटा आयामलाई, अब यो विधा चाहिँ होइन, अहिले सरले पनि भन्नुभएको छ यो उपविधा हो है। अहिले त एकदम स्पेसिफाई गर्ने, स्पेसलाइजेसन गर्ने हुन्छ नि अहिलेको जमाना, त्यही भएर अलिकति स्पेसिफिक ढङ्गले चाहिँ नि यो मुक्तकमा मात्रै केन्द्रित भएर किन पत्रिका नचलाउने भन्ने हिसाबले यो चाहिँ आरम्भ गरिएको। र मेरो अध्ययनमा चाहिँ अहिलेसम्म चाहिँ त्यसरी यो ढङ्गको मात्रै चाहिँ पत्रिका नचलिरहेको स्थितिमा पनि यो चाहिँ काम गर्नुपर्छ भन्ने लागेर यो गरिएको हो। अहिले सुरुको काम गर्दाखेरि के त्रुटिहरू छन्, त्यहाँ अघि बालकृष्ण सरले पनि त्रुटिहरू औँल्याइदिनु भएको छ, वनमाली सरले पनि यो समस्याहरू देखा पर्छ भनेर भन्नुभएको छ। यो काम गरेरै यो त्रुटि भएका हुन्, कमजोरी भएका हुन् र कमजोरीले नै मान्छेलाई फेरि अर्कोचोटि यो कमजोरी नदोहोऱ्याउने पाठ सिकाउँछ। यसमा जे गल्ती भएका छन्, कमजोरीहरू छन् है, त्यहाँ चाहिँ मान्छे फरक फरक छ, रचना एउटै आयो भनेर अब त्यो चाहिँ त्यो कम्प्युटरमा बस्दा बस्दै बस्दा बस्दै कतिखेर छक्किन्छ केही थाहा नै हुँदो रहेनछ। यसका लागि म अत्यन्त दुःखी छु र यस्ता कमजोरीहरू चाहिँ हुन नदिनका लागि यसमा चाहिँ विशेष ध्यान दिइनेछ। आजको यस कार्यक्रममा यहाँहरूको बडो गुणात्मक उपस्थिति, यहाँ अत्यन्त मैले मान्नुपर्ने प्रातस्मरणीय व्यक्तित्वहरू चाहिँ उपस्थित हुनुहुन्छ। मसित सँगसँगै लेखिराख्नुभएका मेरा अत्यन्त मिलनसार र ज्वाजल्यमान त्यस्ता प्रतिभाहरू हुनुहुन्छ। त्यसै गरी अत्यन्त आशा लाग्दा अनुज पुस्ताका मेरा साथीभाइहरू चाहिँ हुनुहुन्छ। यहाँहरूको यो उपस्थितिले यो मैले गर्न खोजिरहेको एउटा आँट गरिरहेको कुरालाई चाहिँ समर्थन जनाइदिनु भएको मैले महसुस गरेको छु। यहाँहरूको यो उपस्थितिप्रति, यहाँहरूको शुभकामनाप्रति, यहाँहरूको अब यो पत्रिकालाई फलाउने फुलाउनेमा यहाँहरूको रहने सहयोगका प्रति म सधैँभरि कृतज्ञ हुनेछु, आभारी रहनेछु र फेरि पनि यहाँहरूको यो उपस्थितिप्रति हार्दिक आभार प्रकट गर्दै र यो कार्यक्रम गर्नुपर्छ भनेर म अध्यक्षै रहेको यो संस्थाका सम्पूर्ण साथीहरूले चाहिँ यो जुन अवसर जुटाउनका निमित्त चाहिँ प्रयत्नशील रहनुभयो, उहाँहरूप्रति पनि चाहिँ हार्दिक धन्यवाद दिँदै यो सार्वजनिकरण सभा यहीँ पुरा भएको, यहीँ सकिएको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।